दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। दाङका 10 जना जनप्रतिनिधि एकीकृत समाजवादीमा खुले। कताका कमरेड कताका कठिनाई। नेपाली मन नभएकाहरूले एमसीसी सम्झौता गरे भिम रावल। सुदूरपश्चिममा एमाले भन्दा ठूलो बन्यो नेकपा एकीकृत समाजवादी। एमालेमा जेठ 2 को लफडा कायमै ईश्वरले भने झैं जेठ 2मा नफर्किने नै हो त। प्रदेश सभामा एमाले विभाजनको गणित, 5 प्रदेशमा एमाले, 2वटामा नेकपा एकीकृत समाजवादी बलियो। भारत चीन विरुद्ध प्रदर्शन गर्नेलाई कारवाही गर्ने सरकारको चेतावनी। दैलेखमा नेकपा एकीकृत समाजवादीको पक्षमा 57 जनप्रतिनिधि एकै दिन 30 जनाले छाडे एमाले। अछाममा भिम रावललाई छोड्दै 12 जनप्रतिनिधिले रोजे एकीकृत समाजवादी। एमसीसीमा देउबाको जोड, प्रचण्ड नेपाल र यादवको पनि साथ हुने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। दाङका 10 जना जनप्रतिनिधि एकीकृत समाजवादीमा खुले। दाङमा 10 जना जनप्रतिनिधि नेकपा एकीकृत समाजवादीको पक्षमा खुलेका छन्। आइतबार पहिलो दिन एक गाउँपालिका उपाध्यक्ष, एक वडाध्यक्ष, एक जिल्ला समन्वय समितिका सदस्य, 4 कार्यपालिका सदस्य र 3 वडा सदस्यले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेको सो पार्टीका नेता सुरामणि बेलबासेले जानकारी दिएका छन्। 10 जना मध्ये 3 जना वडा सदस्य तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 19 का हुन्। सो वडा एमाले नेता तथा पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलको घर भएको वडा हो। भदौ 22 गतेसम्म धेरै जनप्रतिनिधि आफूहरूको पक्षमा खुल्ने नेता बेलबासेले दावी गरे। पार्टी विभाजनपछि भएको क्षति कम गर्न मुख्यमन्त्री पोखरेल पनि हाल जिल्लामै छन्। उनले लगातार कार्यकर्ता प्रशिक्षण तथा भेलाहरूलाई सम्बोधन गरिरहेका छन्। निर्वाचन आयोगले एकीकृत समाजवादीले मान्यता पाएको 21 दिनभित्र एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिलाई दल रोज्ने अवसर दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कताका कमरेड कताका कठिनाई। अष्टलक्ष्मी शाक्य र भीम आचार्यले आउने मंगलबार 22 गतेसम्म नेकपा एकीकृत समाजवादीको सांसदका रूपमा आफूलाई शनाखत नगराए भोलिपल्ट अविश्वासको प्रस्ताव दर्ता हुने सम्भावना छ। त्यही खतरा टार्न बागमती प्रदेशको चालु अधिवेशन स्थगनका लागि सिफारिस गरिएको छ। सत्तारूढ दल विभाजन भएको 30 दिनभित्र सम्बन्धित प्रदेश सरकारले विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था छ। निर्वाचन आयोगले एमाले विभाजन भएको मिति भदौ 2 गतेलाई मानेर 21 दिनभित्र दल रोज्न पाउने सूचना जारी गर्दा 22 गतेको समय सीमा दिएको छ। त्यसैले 31 गतेभित्र प्रदेश 1 र बागमतीका मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसअघि दुवै मुख्यमन्त्रीले एमाले वा एकीकृत समाजवादी मध्ये एक रोज्न पाउने समय बाँकी नै छ। तर बागमती चाहिँ प्रदेशसभा नै स्थगित गराएर भाग्न खोज्दैछ। 11 गते शुक्रबार स्वास्थ्य उपचारका लागि काठमाडौँ जान तयार भइरहेका प्रदेश प्रमुख यादवचन्द्र शर्मा निवासबाट निस्कनै लाग्दा प्रमुख सचिव किरण शर्मा पौडेल टुप्लुक्क पुगे। उनले सदन स्थगित गर्न मन्त्रीपरिषद बैठकले गरेको निर्णयको कागज बोकेका थिए। तर यादवले स्थगनका लागि आनाकानी गरे। सोधे संसदका बिजनेसहरू बाँकी रहँदैमा किन स्थगन गर्ने? उनको भनाइ थियो, राजनीतिक घटनाक्रमहरू छिटो छिटो विकास भइरहेका छन्। यस्तो स्थितिमा चलिरहेको सांसद रोकेर फाइदा के छ? तर प्रमुख सचिवले मन्त्री परिषदले सिफारिस गरेपछि त्यसलाई सदर गर्नै पर्ने कानुनी व्यवस्था सुनाए। अनि यादवले लु त लु भन्दै कलम झिके। किरणले आवश्यक परे 25% सांसदको संवेदनाबाट फेरि संसद बोलाउन मिलिहाल्छ नि भनेपछि प्रदेश प्रमुख त्यसमा सही गरेर हेटौँडाबाट 12 बजेको फ्लाइट पक्रन सिमरातिर लागे। उता प्रदेशको मुख्यमन्त्रीमा शपथ लिएको भोलिपल्टै भीम आचार्यले केपी ओलीलाई टेरेनन्। केपीले दुई मन्त्री नियुक्तका क्रममा तुलसी न्यौपाने र जीवन घिमिरेलाई बनाउन फोन गरे पनि भीमले बलबहादुर शमशहाङ र लक्ष्मण तिवारीलाई नियुक्त गरे। पहिला भीमकै रिसले ओलीतिर लागेका जीवन पछिल्लो समय माधवसँग गइसकेका थिए। उनी शेरधनको क्याबिनेटमा पनि मन्त्री थिए। तर भीम मुख्यमन्त्री भएपछि फेरि मन्त्री हुनका लागि केपीसँग पुगे। जीवनका निकटस्थहरू भन्छन्, उनी अलिक बढी ढुलमुल र लोभ लालचामा पर्ने स्वभावका रहेछन्। उता कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेसलाई अधिवेशन लागेको छ। कम्युनिस्टहरू चाहिँ कसरी कमाउने भन्ने ध्याउन्नमा छन्।
जुम्लाबाट रारा जाने बाटोमा 35 करोड हालिएको छ। बाटोका नाममा करोडौं हालेर भाइ भतिजालाई उपभोक्ता समितिमा राखिएको छ। काम गरे पनि नगरे पनि बिल भुक्तानी गराउँदै आएका छन्। नगरपालिकाका लेखापाल र प्रशासकीय अधिकृतहरू जनप्रतिनिधि देखेर हत्तु भएका छन्, किनभने काम भएको छैन, भुक्तानी दिन दबाब छ। कमिसन नआए उनीहरूले भुक्तानी दिँदैनन्। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीकी श्रीमती दुर्गमकी शिक्षक हुन्। सुर्खेतमा बसेर तलब खान्छिन्। एमालेका प्रदेश इन्चार्ज यामलाल कडेल प्रमुख प्रतिपक्षी दलका नेता हुन्। प्रमुख प्रतिपक्षी दलका नेता सरहको सुविधा लिइरहेका छन्। दैलेखको दुल्लुमा प्रशासकीय अधिकृतले सबै कर्मचारीलाई आफ्नो कमान्डमा राखेका छन्। अन्यत्र नेताले कर्मचारीलाई नटेर्ने, कर्मचारीले पनि नेतालाई नटेर्ने कामले भद्रगोल भएको छ। फलत ती कर्मचारीले राजपत्र नछापिदिने, कर्मचारीलाई शाखाहरू नबाँड्ने जस्ता विसङ्गति रहेका छन्। कर्णाली प्रदेशमा राजनीतिक रूपमा नेकपा एकीकृत समाजवादीको स्थिति राम्रो छ। काङ्ग्रेसमा पनि देउबाको पकड राम्रो छ। एमालेको अवस्था त्यस्तो नहुनुमा यामलालको कार्यशैली नै प्रमुख कारण रहेको एमाले कार्यकर्ताहरू बताउँछन्। उनी व्यवहारिक छैनन्, पार्टीकै मान्छेहरूलाई गन्दैनन्। एकीकृत समाजवादीका प्रकाश ज्वालाहरू चाहिँ कार्यकर्ताका घर घर पुगेर दुःख सुख सोध्छन्, चिया पिउन बजारमा बोलाउँछन्। यामलाल चाहिँ साँझ नपरी गिलास खोज्न थाल्छन् भनिन्छ। अहिले चाहिँ मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति नन्दबहादुर सिंहले मदिराको तालमा बोलेको कुरालाई लिएर सुर्खेतभरि गर्मागर्मी छ। उनले प्रधानमन्त्रीबाट हटेर के भो त, मेरो कुलपति त केपी ओली नै हो भनेपछि काङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरू आगो भएका छन्। उनी कालीकोटे नेता तथा पूर्व मन्त्री प्रेमबहादुर सिंहका भाइ हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेपाली मन नभएकाहरूले एमसीसी सम्झौता गरे भीम रावल। एमाले नेता भीम रावलले एमसीसी सम्झौता नेकपाको हितमा नरहेको बताएका छन्। आइतबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै नेता रावलले नेपाली मन नभएकाहरूले एमसीसी सम्झौता गरेको बताएका छन्। एमसीसी सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरिए नेपाललाई उपनिवेशीकरणमा धकेल्ने राष्ट्रघाती कुकर्म हुने उनको टिप्पणी छ। एमसीए नेपाल पनि नेपाल सरकारप्रति उत्तरदायी नहुने भनिएकोमा रावलले आपत्ति जनाए। उनले नेपालले 13 अर्ब लगानी गर्ने भनिएको उल्लेख गर्दै उक्त कार्यक्रम लागू भएन भने नेपालले लगानी गर्ने रकम फिर्ता हुन्छ कि हुँदैन भन्ने सम्झौतामा केही नलेखिएको पनि सुनाए। यो सम्झौता असमान छ। प्रावधानले नेपालको आत्मनिर्णयको अधिकारमा आँच पुर्याउँछ। अनुदान भनेपछि यो अमेरिकी योजना हो भन्ने कुरा स्पष्ट छ। 38.5% रकम कहाँ खर्च हुन्छ भनेर विस्तृत रूपमा भनिएको छैन, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सुदूरपश्चिममा एमाले भन्दा ठूलो बन्यो एकीकृत समाजवादी। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेबाट निर्वाचित थप 3 सांसदले नेकपा एकीकृत समाजवादी रोजेका छन्। प्रदेशसभा सदस्यहरू तारा लामा तामाङ, दीर्घ सोडारी र प्रकाश रावलले निर्वाचन आयोगमा पुगेर एकीकृत समाजवादीमा शनाखत गरेका छन्। यसअघि 10 सांसदले एकीकृत समाजवादी रोजिसकेका छन्। अब उक्त पार्टी सुदूरपश्चिम प्रदेशमा एमाले भन्दा ठूलो दल बनेको छ। एकीकृत समाजवादीमा शनाखत गरेको सोडारीले अब आफूहरूको पार्टी प्रदेशसभाकै ठूलो दल बन्ने जिकिर पनि गरे। हामी 3 जनाले एकीकृत समाजवादीमा शनाखत गर्यौं। प्रदेशसभामा हामी अर्को दलसँग बराबरी भएका छौं। अब भोलि एकजना सांसदले शनाखत गर्नुहुन्छ। हामी प्रदेशसभाकै ठूलो दल बन्छौं, उनले दावी गरे। प्रदेशसभामा माओवादी केन्द्रका 13 सांसद छन्। अब सुदूरपश्चिममा एमालेका सभामुख सहित 12 सांसद भएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेमा जेठ 2 को लफडा कायमै, ईश्वरले भने चाहिँ जेठ 2मा नफर्किने नै हो त। तेस्रो धारका नेता भन्छन् हामी दुधारमा छौं। एमाले माधव नेपाल समूहमा रहेका तेस्रो धारका नेता कार्यकर्ता भित्राउन गरेको 10 बुँदे सहमति कार्यान्वयनमा समस्या देखा पर्न थालेको छ। यही समस्याले गर्दा एमालेमै बसेका तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूको राजनीतिक अडान र उनीहरूले भन्दै आएको पार्टी एकतामाथि नै प्रश्न उठ्न थालेको छ। पार्टी विभाजनमा कतै नखोलेका कार्यकर्ता तान्ने दुवै पक्षको कसरत जारी रहेकै बेला जेठ 2 अघिको एमाले पार्टी संरचना फर्काउने भनिएको 10 बुँदे कार्यान्वयनप्रति अध्यक्ष ओलीपछि हटेको अर्थका रूपमा बुझ्न थालिएको छ। यसले दोस्रो पुस्ताका तेस्रो धारका नेताहरू अलमल र अनिश्चयको घेराबन्दीमा परेका छन्।
एमालेमा लामो समय माधव नेपालसँग रहेका तर पार्टी विभाजनका बेला नेपाललाई छाडेर एमालेमै बसेका नेताहरूले जेठ 2 अनुसार 10 बुँदे सहमति कार्यान्वयनको विषय उठान गरिरहेका छन्। तर यही बेला पीपीएलए को एकपक्षीय भेला र महासचिव ईश्वर पोखरेलले जेठ 2मा एमाले फर्कन नसक्ने फैसला सुनाएपछि एमालेमा 10 बुँदे कार्यान्वयनबारे विभिन्न प्रश्न उठ्न थालेका छन्। शनिबार काभ्रेको बनेपामा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले जेठ 2मा नफर्कने दावी गरे। एकातिर एमाले जेठ 2मा फर्कियो भनेर कागज मिलाउने र अर्कोतिर जिम्मेवार नेताले नै एमाले पुनः जेठ 2मा फर्किँदैन भनेर अभिव्यक्ति दिन थालेपछि एमाले भित्रका तेस्रो धारका नेताहरू असमञ्जस्यतामा फस्न पुगेका हुन्। सहमति कार्यान्वयन गर्ने सवालमा संस्थापन पक्षको व्यवहार हेर्दा इमान्दार देखिएन, पेलेरै जाने जस्तो नीति देखियो। यसले हामीलाई झस्काएको छ। तेस्रो धारका एक नेता भन्छन्, हामी दोधारमै छौँ। सहमति कार्यान्वयनमा बेइमानी। उदाहरण नम्बर 1, नेकपा एमाले निकट कानून व्यवसायीहरूको संस्था पेशागत तथा प्रगतिशील कानून व्यवसायी संगठन पीपीएलए भदौ 18 गते शुक्रबार भेला राख्यो। आयोजक पक्षले कार्ड नै छापेर उक्त भेलाको प्रमुख अतिथि एवं वक्ता एमाले अध्यक्ष केपी शर्मा ओली रहने भनेर निम्तो नै बाँड्यो। तत्कालै पीपीएलए का अध्यक्ष समेत रहेका अध्यक्ष रुद्र नेपालले सो भेला संस्थागत निर्णयबाट नबोलाएको भन्दै पीपीएलए का सदस्यहरूलाई सहभागी नहुन निर्देशन दिए। एक पक्षले भेला भएरै छाड्ने र अर्को पक्षले बहिष्कार गर्ने चेतावनीका बीच शुक्रबार भेला त भयो, तर प्रमुख अतिथि भनिएका अध्यक्ष ओली कार्यक्रममा सहभागी भएनन्। अध्यक्ष रुद्र नेपाल पक्षले भेला बहिष्कार गर्यो। यो घटनाबाट एमाले जेठ 2मा फर्कने वा नफर्कने भन्ने विवाद कतिसम्म छ भन्ने प्रश्न देखिन्छ। उदाहरण नम्बर 2, महासचिव ईश्वर पोखरेलले शनिबार काभ्रेको बनेपामा भएको कार्यकर्ता भेलामा एमाले 2075 जेठ 2मा जस्ताको तस्तै अवस्थामा फर्कन सम्भव नभएको बताएका छन्। उनले जेठ 2 गतेलाई आधारभूत रूपमा हेक्का राखेर एकताको मर्म अनुसार पार्टी अगाडि बढ्ने भन्दै जेठ 2 जस्ताको तस्तै फेरि दोहोरिएर आउने कल्पना नगर्न चेतावनी नै दिए। त्यसो त उता सुनसरी जिल्लामा पनि ओली पक्षका नेताहरूले तेस्रो धारका मुख्यमन्त्री भीम आचार्यप्रति असन्तुष्टि जनाउँदै जेठ 2 अघिको जिल्ला नेतृत्वलाई नमान्ने अडान राखेपछि विवाद सिर्जना भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रदेश सभामा एमाले विभाजनको गणित, 5 प्रदेशमा एमाले, 2वटा प्रदेशमा नेकपा एकीकृत समाजवादी बलियो। शनाखतका लागि अझै 2 दिन बाँकी। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन भएपछि केन्द्रदेखि स्थानीय तहसम्म नेताहरूले आफ्नो किता छुट्याउने क्रम चलिरहेको छ। केन्द्रमा सकिएपछि अहिले प्रदेश र स्थानीय तहमा शनाखत चलिरहेको छ। प्रदेश निर्वाचन कार्यालयमा शनाखत गराउन 2 दिन बाँकी रहँदासम्म पनि विभिन्न प्रदेशका एमाले सदस्यहरू विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादीमा शनाखत गराइरहेका छन्। प्रदेश सभा र स्थानीय तहमा एमाले र नेकपा एकीकृत समाजवादी बीच आफ्नो पक्षमा जनप्रतिनिधिहरू तानातान गरिरहेका छन्। आइतबारसम्मको तथ्याङ्क अनुसार 7 प्रदेशमध्ये 5 प्रदेश सभामा एमाले बलियो देखिएको छ। 2 प्रदेश सभामा नेकपा एकीकृत समाजवादी बलियो देखिएको छ। गण्डकीमा नेकपा एकीकृत समाजवादीका कुनै सांसद छैन भने लुम्बिनीमा हालसम्म एकजना मात्र नेकपा एकीकृत समाजवादीको पक्षमा देखिएका छन्। कुन प्रदेशमा कस्तो अवस्था? सुदूरपश्चिम नेकपा एकीकृत समाजवादी एमाले भन्दा ठूलो। आइतबार सुदूरपश्चिम प्रदेशका 3 जना एमाले सांसदले नेकपा एकीकृत समाजवादी रोजेर निर्वाचन आयोगमा शनाखत गराएका छन्। उनीहरूले शनाखत गराएसँगै सुदूरपश्चिमको प्रदेशसभामा नेकपा एकीकृत समाजवादीका 13 जना सांसद भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, सांसदहरू प्रकाश रावल र तारा लामा तामाङले एमाले छाडेर एकीकृत समाजवादी रोजेका छन्। यसअघि मन्त्री समेत रहेका 10 सांसदले नेकपा एकीकृत समाजवादी रोजेका थिए, जसमा मन्त्री पूर्णा जोशी र लालबहादुर खड्का, राज्यमन्त्रीहरू सुनकुमारी चौधरी र मनाकुमारी साउद, प्रमुख सचेतक दुर्गा कुमारी कामी, सांसदहरू माया भट्ट, सुशीला बुढाथोकी, कुलवीर चौधरी, अमर साउद र बलबहादुर सोडारी रहेका थिए। नेकपा एकीकृत समाजवादी रोज्ने सांसदहरूको संख्या प्रदेशसभामा 13 पुगेसँगै एमाले प्रदेशसभामा 11 को अङ्कमा झरेको छ। सुदूरपश्चिम प्रदेशका सभामुख एमालेका भए पनि उनी तटस्थ रहनुपर्ने हुन्छ। कर्णाली 3 जनाले मात्र एमाले छोडे। कर्णाली प्रदेशसभाका 3 जनाले एमाले त्यागेर नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका छन्।
प्रदेशसभा सदस्यहरू चन्द्रबहादुर शाही, देवी ओली र पद्मा रोकायाले नेकपा एकीकृत समाजवादी रोजेका हुन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा एमालेका सभामुख सहित 20 सदस्य थिए। प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दासिंह बुढा व्हिप उल्लङ्घन गरेर सांसद पदबाट मुक्त भइसकेका छन्। उनीहरू पनि नेकपा एकीकृत समाजवादीतिर लागेका छन्। 4 सांसद पदमुक्त भएपछि 16 सांसदमा पुगेको एमाले 3 सांसदले नेकपा एकीकृत समाजवादी रोजेसँगै 13 सदस्यमा झरेको छ। लुम्बिनी नेकपा एकीकृत समाजवादीमा 1 सांसद। नेकपा एमाले विभाजनको प्रभाव लुम्बिनी प्रदेश सभामा भने न्यून मात्रै पर्यो। लुम्बिनी प्रदेश सभामा एमाले विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादीमा शनाखत गराउने सांसद एकजना मात्रै रहेका छन्। एमालेबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सदस्य रमा घरतीले मात्रै नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेकी छन्। घरतीले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेसँगै एमालेको प्रदेशसभा संख्या 36 हुन पुगेको छ। यसमा सूर्य चुनाव चिन्ह लिएर स्वतन्त्र राजनीतिक समूहका निर्वाचित एक सांसद पनि रहेका छन्। गण्डकी नेकपा एकीकृत समाजवादी 0। गण्डकी प्रदेशसभामा भने नेकपा एकीकृत समाजवादीको पक्षमा एमालेका कुनै पनि सांसद उभिएनन्। 60 सदस्यीय गण्डकी प्रदेशसभामा एमालेका 27 जना छन्। यसअघि माधव नेपालको पक्षमा उभिएका गण्डकी प्रदेशसभा सदस्य इन्द्रलाल सापकोटा एमालेमै रहेका छन्। माधव नेपालको पक्षमा रहेका एउटा प्रदेशसभा सदस्यले पनि एमाले नै रोजेपछि नेकपा एकीकृत समाजवादीले गण्डकी प्रदेशसभामा उपस्थिति जनाउन सकेन। बागमती एमाले बलियो। बागमती प्रदेशसभामा एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गर्ने प्रदेशसभा सदस्यको संख्या आइतबारसम्म 13 पुगेको छ। गत शुक्रबार एमाले प्रदेशसभा सदस्य मीना गेवालीले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेकी थिइन्। यसअघि एमाले छाडेर 12 जना प्रदेशसभा सदस्य नेकपा एकीकृत समाजवादीतिर लागेका थिए। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यसँगै सामाजिक विकास मन्त्रीको शपथ लिएका कृष्ण शर्मा खनालले पनि एमाले छाडेका छन्। नेकपा एकीकृत समाजवादीमा सांसदहरू राजेन्द्र पाण्डे, मुनु सिगदेल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, राजेन्द्रमान श्रेष्ठ, पार्वती सिलवाल, इन्द्रमाया गुरुङ, माधव पौडेल, बसन्त मानन्धर, उमा आले मगर र कुसुम कुमार कार्की रहेका छन्। यो सँगै बागमती प्रदेशमा एमालेको संख्या 42मा झरेको छ। यसअघि प्रदेशसभामा एमालेको एकल बहुमत थियो। प्रदेश 2 नेकपा एकीकृत समाजवादी एमाले भन्दा ठूलो। प्रदेश 2 मा एमाले भन्दा नेकपा एकीकृत समाजवादी ठूलो भएको छ। यो प्रदेशसभामा नवगठित नेकपा एकीकृत समाजवादीका 13 सांसद पुगेका छन् भने एमाले 8 सांसदमा सीमित भएको छ। एमाले प्रदेश 2 को 21 सदस्यीय संसदीय दलका प्रमुख सचेतक सुन्दरबहादुर विश्वकर्मा, सांसदहरू सीता गुरुङ, गोविन्द न्यौपाने, मदन सिंह श्रीवास्तव, अशोक यादव, प्रमोद कुमार यादव, मन्जु कुमारी यादव, बेची लुङ्गेली, रविन्द्र बैठा, सुन्दर विश्वकर्मा, शत्रुघ्न महतो र दिल्ली उप्रेती नेकपा एकीकृत समाजवादीतिर लागेका हुन्। प्रदेश 1 नेकपा एकीकृत समाजवादी 10मा सीमित। प्रदेश 1 को प्रदेशसभामा एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीमा 10 सांसद लागेका छन्। उनीहरूले गत बुधबार नै प्रदेश निर्वाचन आयोगको कार्यालयमा गएर शनाखत गराएका हुन्। सभामुख बाहेक 21 प्रदेशसभा सदस्य जितेको एमालेमा 41 सांसद रहेका छन्। प्रदेश 1बाट नेकपा एकीकृत समाजवादीमा लाग्ने सांसदहरूमा राजेन्द्र कुमार राई, राजन राई, पदम कुमारी गुरुङ, गणेश कुमार कामबाङ, खिनु लवाङ लिम्बू, सुनिता कुमारी चौधरी, सरिता थापा, कृष्ण कुमारी राई, सावित्री कुमारी रेग्मी र उपेन्द्र घिमिरे रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भारत चीन विरुद्ध प्रदर्शन गर्नेलाई कारवाही गर्ने सरकारको चेतावनी। छिमेकी मित्र राष्ट्रहरू भारत र चीन विरुद्ध प्रदर्शन गर्नेहरूलाई कारवाही गर्ने सरकारले चेतावनी दिएको छ। आइतबार गृहमन्त्रीले विज्ञप्ति जारी गरी छिमेकी मित्र राष्ट्र विरुद्ध गरिएको प्रदर्शनप्रति ध्यानाकर्षण भएको जनाएको छ। केही दिन यता छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, यस्ता उशृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालयले गम्भीर आपत्ति प्रकट गर्दछ। सीमा अतिक्रमण तथा हस्तक्षेप गरेको भन्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन र नेकपा एमाले निकट विद्यार्थी संगठनले प्रदर्शन गरेका थिए।
उनीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत दहन गरेका थिए। त्यस्तै केही समूहहरूले एमसीसीको विरोध गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावास अगाडि प्रदर्शन गरेका थिए। त्यस्तो कार्य नगर्न गृह मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले भनेको छ, नेपाल सरकार सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहन्छ र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध छ। मित्र राष्ट्रहरूसँगको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न सबैलाई आग्रह गरिन्छ। सरकारले मित्र राष्ट्रहरूसँग उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाट समाधान गरिँदै आएको जनाएको छ। त्यस्तै भविष्यमा उत्पन्न हुने समस्यालाई पनि वार्ता, संवाद र कूटनीतिक माध्यमबाटै समाधान गरिने जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्न भई कानून हातमा लिनेलाई कारबाही गरिने बेहोरा जानकारी गराइन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। दैलेखमा नेकपा एकीकृत समाजवादीको पक्षमा 47 जनप्रतिनिधि एकै दिन 30 जनाले छाडे एमाले। दैलेखमा आइतबार एकै दिन 30 जना जननिर्वाचित प्रतिनिधिले एमाले परित्याग गरेका छन्। निर्वाचन आयोगले मंगलबार भदौ 22 गतेसम्म दल रोज्न दिएको समयलाई सदुपयोग गर्दै आइतबार 30 जना जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादी रोजेका हुन्। शुक्रबार 27 जनाले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका थिए। जसअनुसार अहिलेसम्म एमाले छाड्ने जनप्रतिनिधि 57 पुगेको सांसद पार्वती विशंखैले जानकारी दिइन्। उनका अनुसार आइतबार वडा अध्यक्ष 5 जना, गाउँपालिका अध्यक्ष 1 जना, उपमेयर 1 सहित बाँकी वडा सदस्यहरूले एकीकृत समाजवादी रोजेका हुन्। शुक्रबार गाउँपालिकाका एक अध्यक्ष, 2 उपाध्यक्ष, 7 वडा अध्यक्ष सहित 27 जना जनप्रतिनिधिले एकीकृत समाजवादी रोजेका थिए। समाजवादी रोज्नेमा महाबाबु गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर साई, उपाध्यक्ष प्रेमकुमारी बुढा, ठाकी काँध गाउँपालिकाका उपाध्यक्ष सुस्मिता सिंह रहेका छन्। त्यस्तै महाबु गाउँपालिका 1 का वडाध्यक्ष डम्बर थापा, महाबु 4 का वडाध्यक्ष देव शाही, महाबु 5 का वडाध्यक्ष जगत हमाल, महाबु 6 का वडाध्यक्ष डम्बर थापा, दुल्लु नगरपालिका 9 का वडाध्यक्ष रणबहादुर बोहरा, भगवती माई गाउँपालिका 2 का वडाध्यक्ष कर्णबहादुर शाही र नारायण गाउँपालिका 3 का वडाध्यक्ष चन्द्र उपाध्यायले एकीकृत समाजवादी रोजेका छन्। शनाखत गर्ने समय अझै 2 दिन बाँकी रहेकाले समाजवादी पक्षमा जनप्रतिनिधि थपिने नेताहरूको दावी छ। एमालेको गढका रूपमा परिचित दैलेखमा उसलाई धक्का लाग्ने भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अछाममा भिम रावललाई छोड्दै 12 जनप्रतिनिधिले रोजे एकीकृत समाजवादी। भीम रावलको गृह जिल्ला अछाममा एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गर्ने जनप्रतिनिधिको संख्या 12 पुगेको छ। शुक्रबार 1 जना र आइतबार 11 जना जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीमा शनाखत गरेको निमित्त जिल्ला निर्वाचन अधिकारी गजेन्द्र प्रकाश थारूले जानकारी दिएका छन्। आइतबार साँफे बगर गाउँपालिकाका नगर प्रमुख कुलबहादुर कुँवर र उपप्रमुख विमला देवी बुढा थापाले नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका छन्। नगर प्रमुख कुँवर र उपप्रमुख बुढा थापासँगै मेलखेल र चौरपाटी गाउँपालिकाका 11 जना जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीमा शनाखत गराएका हुन्। यसअघि चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदले पनि नेकपा एकीकृत समाजवादीमा रहेको भन्दै जिल्ला निर्वाचन कार्यालय अछाम पुगेर शनाखत गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसीमा देउबाको जोड, प्रचण्ड नेपाल र यादवको पनि साथ हुने। सरकारले अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई कार्यान्वयनका लागि संसदबाट पारित गर्न प्रक्रिया बढाउँदैछ। प्रतिनिधि सभाको 23 भदौका लागि आह्वान गरिएको बैठक एमसीसी पारित गर्ने उद्देश्यले भएको चर्चा चलिरहेको छ। एमसीसीका अधिकारीहरू नेपाल भ्रमणमा आउँदैछन्। सरकारले एमसीसीका कतिपय बुँदाबारे संशोधनको प्रयास पनि थालेका छन्। यो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको माग पनि हो। एमसीसी संशोधनको प्रचण्ड र माधव नेपालको माग समेतलाई सम्बोधन गरेर पारितका लागि अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रयास थालेका हुन्। उनी एमसीसी पारित गर्ने पक्षमा थिए। देउवाकै पालामा एमसीसी सम्झौता भएको थियो। उनकै पालामा कार्यान्वयनको पहल चलेको छ। सत्ता गठबन्धनका मुख्य घटकहरूलाई एमसीसीमा सहमतिमा ल्याउने प्रयास समेत भएको छ।
एमसीसीमा गठबन्धनभित्र सहमति होस् भन्ने चाहना सभामुख अग्निप्रसाद सापकोटाले सार्वजनिक रूपमै बोलेर गरिसकेका छन्। एमसीसीको विरोधमा प्रचण्ड र माधव नेपालले पनि बोलेका छैनन्। पछिल्लो समयमा उनीहरूको एमसीसी प्रतिको लचकता मानिएको छ। माधव नेपालले संशोधन सहित पारित गर्न सकिने बताएका छन्। यसबाट गठबन्धनका केही घटकको माग सम्बोधन गरेर संशोधनको प्रयास चलेको छ। एमसीसी बारे देउबा, प्रचण्ड, माधव नेपालबीच एक खालको सहमति भइसकेको बुझिएको छ।